नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। बालेन्द्र नेतृत्वको सरकारको आयु धेरै लामो छैन, व्यवसायी दुर्गा प्रसाई। गणेश नेपालीको आत्मदाह र सुकुम्बासी पीडामा रवि चुपचाप, बालेनमाथि भने चौतर्फी दबाव। ढुवानीमा लापरवाही गरे 1 लाखसम्म जरिवाना, संसदमा दर्ता भयो नयाँ अर्थविद सम्बन्धी विधेयक। बुढा नीलकण्ठ स्थितको 4 घण्टा बालेन र रवि बीचको वार्ता के के भयो त मन्थन। मिडिया हाउसका गेटमा अज्ञात कार र प्रहरीहरूद्वारा अनुसन्धान, आखिर कसले राख्यो त? मन्त्रीद्वयको निर्देशनपछि कोशी अस्पतालको जग्गामा चल्यो डोजर, 32वटा व्यवसायी सटर भत्काइए। सरकारले बल प्रयोग गरेर आवाज दबाउन खोज्यो विश्वप्रकाश शर्मा। राजधानीका 3 सञ्चार गृहका गेटमा शंकात्मक सवारी साधन पार्किङ गरेको भेटिएपछि प्रहरीद्वारा अनुसन्धान सुरु। नक्कली भुटानी शरणार्थी प्रकरणमा सजाय निर्धारणका लागि आज पेशी। परिवर्तनको भरमबाट देश बदल्न सकिँदैन, भरम मात्रै हो, महासचिव शङ्कर पोखरेलको भनाई। नेपाली काङ्ग्रेसभित्र असन्तुष्टि किन बढिरहेको छ? योजना आयोगको गुनासो, हाम्रो काम सुझाव दिने मात्र भयो, कार्यान्वयन भने भएन। नेपाल शिक्षक महासंघ आन्दोलनमा जाने तयारी देखियो। काठमाडौँका सञ्चार गृह र भाटभटेनी बाहिर आज पनि कसले राख्यो त शंकात्मक विस्फोटन पदार्थ जस्ता ठूला ठूला चिजहरू? 103 अर्बको अर्थतन्त्र लेखियो, समृद्ध नेपाल बनाउँछु भन्ने सपना देखियो, तर त्यो संसदमा भने जस्तो त्यो व्यवहारमा उतार्न नसकिने रासपा सरकारकै यति बेला आलोचना सांसदहरूले गर्न थाले। नयाँ प्रणालीबाट राजधानी विवरण गर्न थालियो र गणेश नेपालीको परिवारले प्रहरीमा जाहेरी दिँदै के के भइरहेका छन् त? यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। अब पनि सुरु गरौँ पहिलो र विशेष खबर। परिवर्तनको भरमबाट देश बदलिँदैन, महासचिव पोखरेलको खुलासा। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले देशको परिवर्तन सङ्कटको समाधान जस्तो लोकप्रियतावादी पपुलिजम वा क्षणिक उत्तेजनाबाट सम्भव नहुने बताएका छन्। सोमबार सामाजिक सञ्जालमा आफ्नो धारणा सार्वजनिक गर्दै उनले देश रूपान्तरणका लागि वैचारिक स्पष्टता, गन्तव्य र राजनीतिक इमान्दारी अपरिहार्य रहेको बताएका छन्। पोखरेलले देशको समृद्धि, विकृति र के के भइरहेका छन् व्यथिति हटाउनको लागि जिम्मेवारीपूर्वक काम गर्नुपर्ने समेत सुझाव दिएका छन्। नेपाली समाजको ठूलो भूल भएको समेत उल्लेख गरेका छन्। आफैभित्र विकृति र आचरण कमजोर सुधार्न नसकेको नेतृत्वलाई विकृति अन्त्य र राजनीतिक सुधारको जिम्मा सुम्पिनु नै हाम्रो सबैभन्दा ठूलो भूल थियो भन्ने कुरा नेपाली समाजले बिस्तारै महसुस गर्न थालेको पोखरेलको टिप्पणी छ। उनले भनेका छन्, चर्का भाषण र सस्तो लोकप्रियताको भरमा देश बदल्ने दावी गर्नेहरूको व्यवहार नै विरोधाभासपूर्ण देखिएको उल्लेख गरेका छन्। चर्का भाषण र सस्तो लोकप्रियतावादको भरमा देश बदल्ने दावी गर्नेहरूको कार्यशैली पूर्णतः विरोधसभापूर्ण देखिएपछि उनीहरूबाट देश रूपान्तरण सम्भव छैन भन्ने कट्टु अर्थात् आज छर्लङ्ग भइसकेको पोखरेलको भनाइरहेको छ। बुढा नीलकण्ठको 4 घण्टा बालेन र रवि बीचको वार्ता के के भयो त मन्थन, अब के होला त? सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको भित्र सरकार सञ्चालनमा नीति तथा प्रशासनिक समझदारी बढेको चर्चाका बीच प्रधानमन्त्री बालेन्द्र शाह बालेन र रासपा सभापति रवि लामिछाने बीच आइतबार बुढा नीलकण्ठ स्थित लामिछानेको निवासमा झण्डै 4 घण्टा लामो राजनीतिक संवाद भएको छ। सरकार गठनको छोटो अवधिमै संसददेखि सडकसम्म बढ्दै गएको असन्तोष र अर्थात् अर्थ मन्त्रालयहरूको समन्वय अभाव र पार्टीको सांगठनिक सन्तुलनका विषयमा दुई शीर्ष नेताहरू बीच गहन छलफल भएको रासपा उच्च स्रोतले जानकारी दिएको छ। प्रधानमन्त्री बालेन आफ्ना मुख्य सल्लाहकार कुमार बेन र सचिवालयका सदस्यहरू सहित बुढा नीलकण्ठ स्थित पुगे पनि छलफलको मुख्य भागमा प्रधानमन्त्री शाह र सभापति लामिछाने बीच 1-to-1 वार्ता भएको थियो। यस भेटवार्तामा राजनीतिक वृत्तमा सरकारको निरन्तरता र सत्ता साझेदार दलहरू बीचको दूरी कम गर्ने प्रयासका रूपमा हेरिएको छ। सरकारको 100 दिने समीक्षा र मन्त्रीमण्डल हेरफेरको गृह कार्य। चैत 13 गते पदभार ग्रहण गरेसँगै सार्वजनिक गरिएको शासकीय सुधारका 100 कार्यसूचीको कार्यान्वयनको अवस्थाबारे दुई नेताबीच समीक्षा भएको छ। सरकारले आफ्ना अधिकांश बुँदाहरूमा कार्य प्रगति भएको दावी गरे पनि आम जनतामा त्यसको प्रत्यक्ष प्रभाव नदेखिएको विषयमा सभापति लामिछानेले चासो व्यक्त गरेका थिए। विशेष गरी प्रधानमन्त्रीको सचिवालयलाई अझ बढी गतिशील र चुस्त बनाउनु पर्ने लामिछानेले जोड दिएका थिए। बैठकमा तत्कालै मन्त्री परिषद पुनर्गठन हेरफेर नगर्ने र मन्त्री परिषदको कार्य सम्पादन रिपोर्ट कार्डका आधारमा आगामी दिनमा आवश्यक गृह कार्य अगाडि बढाउने सहमति भएको स्रोतले जानकारी दिएको छ। सत्ताको बागडोर सम्हालेको छोटो अवधिमै प्रतिपक्षी दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले संसदमा घेराबन्दी गरिरहेको अवस्थामा आन्तरिक रूपमा मन्त्रीहरू फेर्ने कार्यले थप अस्थिरताको सन्देश जाने निष्कर्ष दुवै नेताहरूले निकालेका छन्। सुकुम्बासी व्यवस्थापन, माइती घर र नागरिक आक्रोश। पछिल्लो समय काठमाडौँ महानगर र आसपासका क्षेत्रमा सुकुम्बासी व्यवस्थापनका नाममा चालिएका कतिपय कदमहरूले सरकारमाथि मानवीय दृष्टिकोण गुमाएको आरोप लागिरहेको छ। माइती घर मण्डलामा भइरहेका आन्दोलन र हालै किर्तिपुरमा बाढीबाट उद्धारमा अवरोध गरिएको आरोपमा युवा अभियन्ता पक्राउ परेपछि सरकारले आलोचना तीव्र बन्दै गएको छ, अर्थात् सरकारमाथि आलोचना बढ्दै गएको छ। त्यस्तै गणेश नेपालीको आत्मदाहको घटनाले सिर्जना गरेको परिस्थितिलाई लिएर दुवै नेताहरूले गम्भीर आत्मसमीक्षा गरेका छन्। सभापति लामिछाने र सुकुम्बासी तथा श्रमजीवी वर्गमाथि राज्य निर्मम बन्न नहुने उल्लेख गर्दै माननीय हिसाबले उचित विकल्प र होल्डिङ सेन्टरहरूको व्यवस्था गरेर मात्र स्थानान्तरण प्रक्रिया अघि बढाउन प्रधानमन्त्रीलाई सुझाव दिएको छ। हामीले सुशासन र नागरिकको दुःख अन्त्य गर्ने बाचा गरेर सत्तामा आएका हौं। श्रमजीवी र भुइँ मान्छेको दैनिक जीवनमा राज्यले अभिभावकत्व महसुस गराउनु पर्छ, किनकि त्रास लामिछाने प्रधानमन्त्रीको भेटमा भनेको स्रोतले दावी गरेको छ। प्रधानमन्त्री र अर्थमन्त्री वाग्ले बीच टसल समन्वयन गर्न खडेरी। हिजोको छलफलमा सबैभन्दा पेचिलो बनेको विषय प्रधानमन्त्री बालेन शाह र अर्थमन्त्री डाक्टर स्वयं वाग्ले बीचको बढ्दो दूरी रहेको थियो। पछिल्लो समय केही ठूला व्यापारी घराना र उद्योगी व्यवसायहरूसँग अर्थमन्त्रीका समस्याबारे प्रधानमन्त्री कार्यालयमा आयोजना गरिएको उच्चस्तरीय छलफलमा विभागीय मन्त्रीका रूपमा अर्थमन्त्री वाग्लेलाई आमन्त्रणा नगरिएको विषयले चर्चा पाएको थियो। यस घटनाले अर्थ मन्त्रालय र प्रधानमन्त्रीको सचिवालय बीच नीतिगत द्वन्द्व रहेको सन्देश बाहिर गएको भन्दै सभापति लामिछानेले असन्तुष्टि व्यक्त गरेका थिए। अर्थमन्त्री वाग्लेले राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयको सभ्यतामाथि प्रधानमन्त्री कार्यालयबाट बेला बेला हस्तक्षेप हुने गरेको गुनासो पार्टी नेतृत्वसँग राख्दै आएका थिए। भेटमा प्रधानमन्त्री बालेनले कुनै व्यक्तिगत असमझदारी वा मन्त्रालयको क्षेत्राधिकारमाथि हस्तक्षेप गर्ने नियत नरहेको प्रश्न पारेका थिए। कार्यव्यस्तता र तत्कालीन परिस्थितिका कारण केही बैठकहरूमा प्राविधिक रूपमा समयमा छुट्न गएको स्पष्टीकरण गर्दै प्रधानमन्त्रीले आगामी दिनमा अर्थमन्त्रीसँग सिधै संवाद गरेर नीतिगत एकरूपता कायम गर्ने प्रतिबद्धता जनाएका थिए। सांगठनिक सन्तुलन र महामन्त्रीमा भूपदेव शाहको चयन। रासपाको हालै सम्पन्न महाधिवेशनपछि रिक्त रहेको 11 पदाधिकारी र 51 केन्द्रीय सदस्य चयन गरी केन्द्रीय समितिलाई पूर्णता दिने विषयमा पनि दुई नेता बीच लामो संवाद भयो। विशेष गरी प्रधानमन्त्री बालेनका निकट पात्र सचिव भूपदेव शाहलाई महासचिव बनाउने प्रस्ताव यही समय समझदारी रहेको हल्ला समेत चलेको थियो। भूपदेव शाह गत फागुन 21 को निर्वाचनमा अछाम क्षेत्र नम्बर 2 बाट उम्मेद्वार बने पनि पराजित भएका कारण चुनाव हारेका व्यक्तिलाई सिधै शक्तिशाली सांगठनिक पद महामन्त्री दिँदा पार्टीभित्रका अन्य आकांक्षीहरू असन्तुष्टि हुन सक्ने आकलन थियो। तर बालेन र रवि बीचको यो निर्णायक वार्तापछि सबै आन्तरिक असमझदारीहरू हल भएका दावी समेत गरिएको छ। सञ्जालको समर्थनबाट सडकको खबरदारीसम्म बदलिदो राजनीति परिदृश्य। हिजो जुन सामाजिक सञ्जाल र युवा पुस्ताको अद्भुतपूर्ण समर्थनका कारण रासपा र बालेन शाहको नेतृत्व स्थापित भएको थियो, आज सरकार गठनको छोटो अवधिमै त्यही तबकाबाट सडक र संसदमा विरोधका स्वरूपहरू सुनिन थालेका छन्। राजनीतिक विश्लेषणहरूका अनुसार यो विरोध सरकार पूर्ण रूपमा असफल भएको प्रमाण नभएर जनताको आक्रोश, अपेक्षा र परम्परागत प्रशासनिक संयन्त्रको अवरोध बीच द्वन्द्व हो। नयाँ राजनीतिक शक्तिहरूका रूपमा स्थापित सरकारले आफ्ना कमजोरीहरूलाई समयमै पहिचान गरी सच्चिन आवश्यक रहेको सन्देश आइतबारको बुढा नीलकण्ठ बैठकले दिएको छ। प्रधानमन्त्री र पार्टी सभापति बीचको यो 4 घण्टा लामो संवादले सरकारभित्रको असमझदारी अन्त्य गर्दै आगामी दिनमा थप परिपक्व र समन्वयात्मक ढंगले अघि बढ्ने मार्गचित्र तयार पारेको दावी सत्तापक्षका नेताहरूले गर्दै आएका छन्।
बालेन्द्र नेतृत्वको सरकारको आयु धेरै लामो छैन, व्यवसायी दुर्गा प्रसाईको खुलासा। मेडिकल व्यवसायी दुर्गा प्रसाईले बालेन्द्र शाह नेतृत्वको सरकारको आयु धेरै लामो नभएको बताउनु भएको छ। व्यवसायी प्रसाईले आइतबार भक्तपुर स्थित आफ्नै घरैमा पत्रकार सम्मेलन गर्दै यस्तो बताउनु भएको हो। उहाँले शाह नेतृत्वको सरकार दशैंसम्म मात्रै टिक्ने दावी समेत गर्नु भएको छ। उहाँले यो सरकार जुन बाटो आएको थियो त्यही बाटो जाने जिक्र समेत गर्नु भएको छ। उहाँले भन्नुभयो, देश अब दशैंसम्म मात्र बालेन सरकार टिक्नेछ, तिमीहरू हेर्दै जाऊ, दशैंसम्म टिकाउने हो, जुन बाटो आएका थियौ त्यही बाटो जान्छौ, जुन तरिकाले बम बारुदको धुलो र आगोको फल्का थियो नि त्यही तरिकाले तिमीहरू जाँदैछौ, सिकाएको तिमीहरूले नै हो, अर्काको घरमा आगो लगाउन तिमीहरूले सिकाएका हौ। व्यवसायी प्रसाईले आफूलाई बहडुवा भन्दै सरकारले धरपकड गरिरहेको बताउँदै फसाउन लागिरहेको थाहा पाएकाले त्यो सफल हुन नदिने समेत बताएका छन्। उहाँले यो व्यवस्थाले नागरिकलाई आफैमाथि पेट्रोल खनाएर मर्न बाध्य बनाएको समेत बताउनु भएको छ। गृह जिल्ला झापाबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँ आइपुग्दा आइतबार आउन साथ निषेधाज्ञा क्षेत्रमा सार्वजनिक अभिव्यक्ति दिन नपाइने भन्दै व्यवसायी प्रसाईलाई प्रहरीले नियन्त्रणमा लिई भक्तपुरको ठिमी स्थित घरमै लगेर छोडिदिएको समाचार यति बेला भाइरल भएपछि दुर्गा प्रसाई झनै आक्रोश बनेका छन्। तिमीहरूले केही गर्न सक्दैनौ, केही गर्न सक्नेवाला पनि छैनौ, तिमीहरूको धाक र धम्कीले मलाई केही फर्दैन, यो सरकार दशैंभन्दा पर टिक्न सक्दैन, दुर्गा प्रसाईको भित्री खुलासा आएको छ। अब लागौँ अर्को महत्त्वपूर्ण समाचार। नक्कली भुटानी शरणार्थी प्रकरणमा सजाय निर्धारणका लागि आज पेशी तोकिँदै। नक्कली भुटानी शरणार्थी प्रकरणमा काठमाडौँ जिल्ला अदालतले कसुरमा ठहर भएका प्रतिवादीहरूको सजाय निर्धारणका लागि आज पेशी तोकेको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश तेज बहादुर खड्काको इजलासले रायमाझी सहितका प्रतिवादीलाई दोषी ठहर गरेको थियो। नेपालको फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 अनुसार 3 वर्षभन्दा बढी कैद हुने मुद्दामा कसुर ठहर भएको 30 दिनभित्र सजाय निर्धारणका लागि छुट्टै सुनवाई गर्नुपर्ने हुन्छ। फौजदारी कार्यविधि संहिता अनुसार गम्भीर प्रकृतिका मुद्दामा कसुर ठहर भइसकेपछि सजाय निर्धारणका लागि छुट्टै पेशी तोक्नुपर्ने कानुनी प्रावधान बमोजिम अदालतले असार 29 गतेको समय तोकेको हो। यस प्रकरणमा पूर्व प्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व सचिव टेकनारायण पाण्डे र पूर्व गृहमन्त्री सुरक्षा सल्लाहकार इन्द्रजित राई मुख्य कसुरमा ठहरिएका छन्, अर्थात् मुख्य कसुर ठहरिएका छन् भने पूर्व गृहमन्त्री बालकृष्ण खाँड र शरणार्थी नेता टेकनारायण रिजाल सहितका व्यक्तिहरू मतियारका रूपमा दोषी ठहर भएका छन्। अदालतले जिल्ला सरकारी वकिल कार्यालय र प्रतिवादीका कानुनी व्यवसायहरूलाई समेत सोही मितिको जानकारी दिई सजाय पूर्वको प्रतिवेदन र अन्य आवश्यक प्रक्रियाहरू पूरा गर्न आदेश दिएको छ। सोही अनुसार सरकारले अब त्यस अनुसारलाई अदालतले दिए अनुसारको कारबाही अगाडि बढाउन सरकारले बाटो खुलाइदिएको छ भने अब उनीहरूलाई कति वर्ष जेल हुन्छ त्यो सबै कानुन मिलाएर उनीहरूलाई जेल हाल्ने तयारी गर्न थालिएको छ। यसैगरी अर्को प्रसङ्ग महत्त्वपूर्ण समाचार रहेको छ। सरकारले बल प्रयोग गरेर आवाज दबाउन खोज्यो, विश्वप्रकाश शर्माको खुलासा। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले सरकारले समस्याको समाधान खोज्नुको साटो सरकारले बल प्रयोग गरेर आवाज दबाउन खोजेको बताएका छन्। शर्माले सोमबार सामाजिक सञ्जाल फेसबुकमा भिडियो सन्देश जारी गर्दै सुकुम्बासी बस्ती हटाउन होल्डिङ सेन्टरमा राखिएको विषय र गणेश नेपालीले आत्मदाह गरेको विषयमा टिप्पणी गर्दै यस्तो बताएका हुन्। काठमाडौँ उपत्यकाभित्र विशेष गरी किर्तिपुर स्थित होल्डिङ सेन्टरमा आश्रय लिइरहेका सुकुम्बासीहरूको कष्टकर जीवन र पछिल्लो समय युवाहरूले निराशाजनक कारण जीवन त्याग्ने सम्मका कदम चाल्ने अवस्था आउनुमा राज्यको भूमिका प्रमुख रहेको उपसभापति शर्माको भनाइ छ। वर्षायाममा वासस्थानबाट विस्थापित गरिएका सुकुम्बासीहरूका साना बाल बालिका, सुत्केरी र वृद्ध वृद्धाहरू होल्डिङ सेन्टरमा भोक र रोगको चपेटामा परेको भन्दै उपसभापति शर्माले आफ्नै देशमा शरणार्थी जस्तो जीवन बिताउन बाध्य गराइएको नागरिकहरूलाई सरकारले न्यूनतम पनि केही काम गर्न नसकेको भन्दै आरोप लगाएका छन्। होल्डिङ सेन्टरमा रहेका नागरिकहरूको समस्या समाधानका लागि शान्तिपूर्ण रूपमा आवाज उठाउने र प्रश्न गर्ने उल्टै प्रहरीले नियन्त्रणमा लिएको घटनाले स्थिति थप तनावग्रस्त बनेको शर्माको भनाइ छ। शर्माले रोजगारीको अभाव, व्यवस्थापकीय कमजोरी र राज्यप्रतिको अविश्वासका कारण युवाहरूमा आक्रोश बढ्दै गएको समेत बताएका छन्। सिङ्गो समाजका लागि चिन्ताको विषय बन्न पुगेको बताएका छन्। उनले प्रधानमन्त्री र सरकारवालाका निकायहरूलाई सिंहदरबार र संसदको घेराभन्दा बाहिर निस्केर प्रत्यक्ष रूपमा सुकुम्बासी र निराशा युवाहरूको सिप आग्रह गर्न अर्थात् समिन आग्रह गर्न समेत बताएका छन्। विगतमा व्यस्त भएर हुने र हामीलाई तपाईहरूले यो गरेन त्यो गरेन भन्नुभयो, आज तपाईहरूले खै के गर्नुभयो भन्दै काङ्ग्रेसले बालेन सरकारलाई प्रश्न उठाएको छ। विगतमा व्यक्त गरिएका प्रतिबद्धताहरूलाई स्मरण गर्दै प्रधानमन्त्रीले कोही पनि भोको रहने छैन र कोही पनि सुकुम्बासीले ज्यान गुमाउनु पर्ने छैन भन्ने व्यावहारिक सुनिश्चितता गर्नुपर्ने समय आएको शर्माले उल्लेख गरेका छन्। यो मुद्दालाई राजनीतिक खिचातानीको विषय नबनाई मानवीय र अन्तर्राष्ट्रिय सङ्कटका रूपमा लिएर तत्काल समाधान गर्नुपर्ने उनको भनाइरहेको छ। नेपाल शिक्षक महासंघ आन्दोलनको तयारीमा। नेपाली शिक्षक महासंघले आन्दोलनको तयारी थालेको छ। शिक्षा नियमावली 10औं संशोधनले आम शिक्षक तथा कर्मचारीहरूको माग सम्बोधन गर्न नसकेको भन्दै महासंघ राष्ट्रिय समितिले आन्दोलनको तयारी थालेको छ। शिक्षा नियमावली 10औं संशोधनबाट सरकारले आम शिक्षक कर्मचारीको समस्या राज्यबाट न्याय हुन्छ भन्ने विश्वास भत्काउँदै शिक्षक कर्मचारीलाई नयाँ सिराबाट कडा आन्दोलन गर्न बाध्य तुल्याएको महासंघका केन्द्रीय अध्यक्ष लक्ष्मी किशोर सुवेदीले जानकारी दिएका छन्। नियमावलीका कतिपय प्रावधानहरूले करिब 4 लाख शिक्षक कर्मचारीको हकहितका लागि कार्यरत नेपाल शिक्षक महासंघले सांगठनिक तागतलाई कमजोर बनाउने र पेसागत ट्रेड युनियनमाथि सरकारी नियन्त्रण बढाउने लक्ष्य राखेको विज्ञप्तिमा उल्लेख गरिएको छ। संशोधित नियमावलीको राहत साबिक उमावि बाल विकास करार र निजी विद्यालयमा कार्यरत करिब 1 लाख अस्थायी प्रकृतिका शिक्षक तथा विद्यालय कर्मचारीको पीडालाई सम्पूर्ण रूपमा अपेक्षा गरेको आरोप लगाएका छन्। लामो समय अस्थायी सेवा गरी स्थायी भएका शिक्षकहरूले पेन्सनको समस्या समाधान गर्न सरकार निर्मम बनेको तथा विद्यालय व्यवस्थापन समितिको अधिकार समेत कटौती गरिएको दावी गरिएको छ। त्यसैगरी शिक्षक सरुवामा लगाइएको 3 वर्षे प्रतिबन्धले नयाँ युवा जनशक्तिलाई शिक्षण पेसामा आउन निरुत्साहित गर्ने र समग्र सरुवा प्रणालीलाई झन्झटिलो बनाएको भन्दै असन्तुष्ट जनाइरहेका छन्। नयाँ व्यवस्थाले प्रधानाध्यापक पदलाई स्थानीय तहको प्रमुखको निगाहमुखी र कमजोरी बनाएको विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रधानाध्यापक भत्ता रकम तोक्नुको सट्टा आधारभूत तलबको कम्तीमा 15% बनाउन माग गरिएको छ। शिक्षकहरूको वृद्धि विकासका लागि मौजुदा 3 श्रेणीको सट्टा विशिष्ट सहित 4 श्रेणी कायम गर्नुपर्ने र आवधिक बढुवाको प्रबन्धन गर्नुपर्ने मागलाई समेत संशोधनले व्यवस्था गरेको शिक्षक महासंघले जानकारी दिएको छ। संशोधनले निकै ठूलो सुधार र सहजताको आशा लिएर बसेका आम शिक्षक तथा विद्यालय कर्मचारीहरूलाई निराश तुल्याएको ठहर गरिएको छ। विज्ञप्तिमा भनिएको छ, यो नियमावलीले अस्थायी प्रकृतिका करिब 1 लाख शिक्षक राहत साबिक उमावि सिकाइ र अनुदान बाल विकास शिक्षा अस्थायी करार प्राविधि र प्राविधक साथ लगाई विश्वविद्यालयमाहरूमा पनि यस्तो आएको छ, तर हामीहरूलाई केही पनि हुन सकिरहेको छैन। शिक्षकलाई जताततैबाट दबाव आएको छ र शिक्षक नभइकन देश कसरी चल्छ? शिक्षा नभइकन देशमा काम गर्ने नेता होस्, बिजनेसम्यान होस्, जोसुकै होस्, तिनीहरूले कसरी काम गर्न सक्छन्? त्यसैले पनि यसलाई सबैभन्दा पहिला नै यो बनाउनु पर्ने थियो कि शिक्षकलाई सबैभन्दा पहिलो प्राथमिकता, तर त्यस्तो हुन नसकेको, शिक्षकलाई सबै चारैतिरबाट चपेटामा पारिएको, शिक्षकलाई भने यस्तो तलब सुविधा नदिएको, शिक्षकलाई सबै कटौतीहरू गरिएको र शिक्षकलाई प्राथमिकता नदिएको भन्दै बालेन सरकारसँग पनि असन्तुष्ट बन्दै यति बेला शिक्षक महासंघले फेरि आन्दोलन गर्ने तयारी गरेको छ। योजना आयोगको गुनासो, हाम्रो काम सुझाव दिने मात्रै भयो, कार्यान्वयन भएन। राष्ट्रिय योजना आयोगले मुलुकको आगामी 25 वर्षको किसान मार्गचित्र समेटिएको भिजन 2025 को अवधारणामा काम सुरु गर्ने भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले बैठकको आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्ट र सचिव रवि लाल पन्थले आयोगको आगामी कार्यदिशा, आयोजनाको प्रभावकारिता र संरचनागत सुधारका विषयमा आफ्नो धारणा राखेका छन्। बैठकमा बोल्दै अध्यक्ष डाक्टर गुणाकर भट्टले 16औं योजनाको माध्यमिक समीक्षासँगै आगामी 25 वर्षसम्मका लागि भिजन 2050 निर्माणको प्रक्रिया अघि बढाइएको जानकारी दिएको छ। मुलुकलाई समृद्ध बनाउन एउटा ठोस दीर्घकालीन सोच आवश्यक छ, जसका लागि हामीले नागरिक र विज्ञहरूसँग संसद र संवाद गरिसकेका छौँ। प्रमाणका आधारमा अब यसलाई अगाडि बढाउनेछौँ। आयोजकहरूको प्रभावकारी अनुगमन र कानुनी सीमा। आयोगका सचिव रविलाल पन्तले हाल कायम रहेका 23वटा राष्ट्रिय गौरवका आयोजनाहरूमध्ये यस वर्ष 3वटाको सघन अनुगमन गरिएको छ। अनुगमनका क्रममा देखिएका समस्या र सुझावका सम्बन्धित मन्त्रालयमा पठाउने पनि जानकारी दिएको छ। आयोगसँग कार्यान्वयनका लागि निर्देशन दिने वा कारवाही गर्ने कानुनी अधिकार नहुँदा सुझावहरू बेवास्ता हुने गरेको उनले दुखेसो पोखेका छन्। हामीले सुझाव दिने मात्रै भयो, तर कार्यान्वयन हुन सकेन भन्दै यस्तो खालको आफ्नो दुःख व्यक्त गरेका हुन्। अनलाइन खबर र हिमालयन टिभीका कान्तिपुरको गेटमा शङ्कात्मक गाडी पार्किङ गरिएको अवस्था। अनलाइन खबर र हिमालयन टिभी र कान्तिपुर मिडिया हाउसका कार्यालय अघि सोमबार बिहान शङ्कात्मक रूपमा गाडी पार्किङ गरिएको छ। गाडीहरू कार्यालय प्रवेशमा अवरोध गर्ने गरी पार्किङ गरिएको हो। एकै समयमा उस्तै तरिकाले पार्किङ गरिएको छ। शङ्कात्मक तरिकाले पार्किङ गरिएपछि मिडिया हाउसहरूले प्रहरीलाई खबर गरेको थियो। त्यसपछि तीनवटै मिडिया हाउसमा प्रहरी आएर गाडी धनीको सोधखोज गरेका छन्। कसले कस्तो गर्यो भन्ने अहिलेसम्म प्रहरीको ठोस रूपमा भने पत्ता लाउन सकिरहेको छैन। जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी तथा प्रवक्ता पवन भट्टराईले शङ्कात्मक गाडीहरूलाई कार्यालयमा ल्याएर छानबिन गर्ने र सत्य तथ्य पत्ता लगाउने बताएका छन्। कसले किन गर्यो भन्ने प्रहरीले अनुसन्धान गरिरहेको उनले जानकारी दिएका छन्। मिडियाहरूको आवत जावतमा अवरोध गर्ने गरी शङ्कात्मक रूपमा गाडी पार्किङ गरिएको घटनाको सरकारवालाहरूले चासो प्रकट गरेका छन्। पत्रकार महासंघले विज्ञप्ति जारी गर्दै सञ्चार माध्यमको कार्यालयको गेटमै शङ्कात्मक रूपमा गाडी पार्किङ गरी त्यहाँ कार्यरत पत्रकारहरूलाई सञ्चारकर्ममा जान अवरोध र आतंक सिर्जना गरिएको उल्लेख गरेको छ। आज बिहान 7 बजेदेखि नै 3 कुने स्थित कान्तिपुर पब्लिकेसन, नयाँ बानेश्वरको अनलाइन खबर र मध्य बानेश्वर स्थित हिमालयन टेलिभिजनको गेटमा शङ्कात्मक गाडी पार्किङ गरी पत्रकारहरूलाई आवत जावत गर्न समस्या सिर्जना गरिएको पाइएको छ। महासंघका महासचिव रामप्रसाद दाहालका अनुसार जारी विज्ञप्तिमा भनिएको छ, महासंघ तत्काल गाडीको अवरोध हटाई सञ्चारकर्मी र सञ्चार गृहको सुरक्षा गर्न प्रबन्ध निकायहरूसँग जोरदार माग गर्दछ। महासंघले सञ्चार माध्यम र पत्रकारहरूको अधिकार उपभोग अवरोध पुर्याउने निन्दका साथ यस्तो रहस्यमय गर्न सकिएको जानकारी दिएको छ। महासंघ अध्यक्ष निर्मला शर्मा सहितको टोलीले अनलाइन खबरलाई लगायतका हाउसमा गएर स्थितिको निरीक्षण गरिसकेको छ। शर्माले घटना शङ्कात्मक र नियोजित प्रकृतिको भएको भन्दै पत्रकार र मिडिया हाउसको सुरक्षाका विषयमा संवेदनशील हुन सरकारलाई आग्रह गरेको छ। त्यस्तै अनलाइन खबरका प्रधान सम्पादक बसन्त बस्नेतले पनि पत्रकारहरूलाई सुरक्षित रूपमा काम गर्ने वातावरण तयार गर्न भूमिका खेल्नका लागि महासंघको टोलीले आग्रह समेत गरेको छ। पानीमा भिज्दै सिंहदरबारको गेटमा धरना बस्ने निहारिका प्रहरीको नियन्त्रणमा। सिंहदरबारको दक्षिण गेटमा धरनामा बसेका दुईजना महिलाहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। पानीमा भिज्दै निहारिका सिंह राजपूत र बिनु कठैयाल धरनामा बसेका थिए। सिंहदरबारमा प्रवेश गर्न खोजेका उनीहरूलाई प्रहरीले मापदण्ड अनुसारको पास नभएको भन्दै रोकेको थियो। गृह मन्त्रालयमा गएर आफ्ना समस्या राख्न पाउनुपर्ने उनीहरूको माग रहेको छ। आवश्यक समन्वयको लागि दुवैजनालाई नियन्त्रणमा लिई प्रहरी वृत्त सिंहदरबारमा पठाइएको जिल्ला प्रहरी परिषद काठमाडौँका एकजना अधिकृतले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। यस्ता अब मानिसहरूलाई समन्वय गर्नुपर्ने बताइएको छ। ठुला क्लबका महँगा खेलाडी कतिको मूल्यवान रह्यो त? तिनको विश्वकपहरू के कस्तो चलिरहेको छ त? सन् 2026 को फिफा विश्वकपमा 48 राष्ट्रको सहभागिता र 3 राष्ट्रद्वारा संयुक्त आयोजनाको कारण ऐतिहासिक बनेको छ। यस विश्वकपमा अरबपति खेलाडीहरूले पनि सहभागिता जनाएका छन्, जसमा क्रिस्टियानो रोनाल्डो र लियोनेल मेस्सी प्रमुख छन्। प्रतियोगिताका महँगा खेलाडीहरूको प्रदर्शनको विश्लेषण गरिएको छ, जसमा केहीले अपेक्षा अनुसार प्रदर्शन गरे भने केहीले प्रदर्शन टोलीको नतिजा जस्तै रहेको देख्न सकिन्छ।
स्वर्णिम वाग्लेको भूमिकालाई लिएर बालेन असन्तुष्ट, यी मन्त्रीको कार्य सम्पादनमा रविको प्रश्न। प्रधानमन्त्री बालेन शाह अर्थमन्त्री वाग्लेको कार्यशैली, सेयर बजारको समस्या, वैदेशिक ऋणमा जोड र बजेटको प्रभावकारितामा असन्तुष्ट छन्। प्रधानमन्त्रीले धितोपत्र बोर्डको अध्यक्षमा वाग्लेले निकटक व्यक्ति नियुक्त गरेको र कन्फ्लिक्ट अफ इन्ट्रेस्ट सिर्जना गरेको आरोप लगाएका छन्। रवि लामिछानेले स्वास्थ्य, शिक्षा, महिला, पर्यटन र कृषि मन्त्रालयको कार्य सम्पादनमाथि प्रश्न उठाएका छन्। त्यसपछि भने कसको कार्य सम्पादन कस्तो भन्नेमा आफैमा बाजिएको छ। प्रधानमन्त्री तथा राजसभाका वरिष्ठ नेता बालेन्द्र शाह र पार्टी सभापति रवि लामिछाने बीच भएको पछिल्लो छलफलमा सरकारका केही मन्त्रीको कार्य सम्पादन र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भूमिकाबारे गम्भीर समीक्षा भएको स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार प्रधानमन्त्री बालेन अर्थमन्त्री वाग्लेको कार्यशैलीप्रति सन्तुष्ट छैनन्। अर्थमन्त्रीकै कारण सेयर बजार समस्याग्रस्त बनेको, पुँजी निर्माण भन्दा पनि वैदेशिक ऋणमा बढी जोड दिएको तथा अर्थतन्त्रमा उत्साह ल्याउने खालको बजेट ल्याउन नसकेको विषयमा प्रधानमन्त्रीले असन्तुष्टि जनाएको स्रोतको दावी छ। स्रोतका अनुसार धितोपत्र बोर्डको अध्यक्षमा गोपाल प्रसाद भट्ट नियुक्तिको विषयमा पनि प्रधानमन्त्री असन्तुष्ट छन्।